सबैले यसो भन्नुहोस् त, सन्स अफ गड, परमेश्वरको पुत्रहरू, परमेश्वरको पुत्रहरू। हिजो हामीले स्पष्ट भनेका छौँ कि यो स्पिरिट हो, पुत्रत्वको आत्मा। त्यसो हुँदै गर्दाखेरि छोरामा पनि हुन्छ त्यो पुत्रत्वको आत्मा, छोरीमा पनि उही पुत्रत्वको आत्मा हुन्छ। त्यसो हुँदाखेरि जब हामी परमेश्वरको पुत्रहरू भन्छौँ, छोरा र छोरी एउटै। अझै परमेश्वरले छोरीहरू चाहिँ छोरामै हालिदिनु भएको छ, छोरीहरू चाहिँ छोरामा लुकेको थियो। कोही कोही बेला छोरीहरूले अलिकति गुनासो गर्छन् नि त कतिले, हामी चाहिँ छोराहरूको बराबरी भएनौँ, यताउता भएनौँ, परमेश्वरले के गर्नुभएको होला? परमेश्वरले छोराभित्र छोरी नदेखेको भए त कहाँदेखि निस्किन्थ्यो छोरीहरू? पहिलो परमेश्वर हो जसले छोराभित्र छोरी देख्नुभयो र करङबाट निकालिदिनु भयो। तर छोरीहरूलाई स्पेसल बनाउनु भएको छ है परमेश्वरले। हामीलाई हो प्रभुले खोइ किन हो माटोबाट बनाउनु भयो। त्यही भएर दाजुभाइलाई कोही बेला मोजा र जुत्ता उता फालेर सुत्दा पनि मतलब लाग्दैन, माटैबाट निस्केको त हो। तर छोरीहरूको चाहिँ यस्तो माइन्डसेट र नाक पनि सार्प हुन्छ कि 2 किलोमिटरबाट चिनिदिइहाल्छ को नुहाएको छ छैन भनेर। दाजुभाइ नुहाएर आउनुपर्ने त खासमा त प्रभुको भन्दा पनि छोराछोरीको लागि, छोरीहरूको लागि हो कहिलेकाहीँ। अब त्यो करङबाट निस्केको हो, बिचबाट चोखो पाराले। अनि प्रभुले बनाउँदा पनि यस्तो मजाले बनाउनु भएको छ। अब दाजुभाइलाई माटोबाट त हो बनाएको, दिदीबहिनी सट्टै निकालेर मजाले बनाउनु भएको छ। अनि राम्रो कुरो चाहिँ के छ भने दिदीबहिनीहरू अलिक सफा र सुग्घर भएको चाहिँ एउटा कारण त्यो पनि हो, चोखोबाट प्रभुले निकाल्नु भएको कारणले। अनि दाजुभाइलाई चाहिँ प्रभुले माटोबाट निकाल्नु भएको चाहिँ अब सायद अब त्यस्तै नै होला नि, काचा कुचुक टिपेर पारेर माटोमै सुताउँदा पनि भइ नै हाल्छ। किन दाजुभाइको चाहिँ आधा ज्यादा कामहरू त्यस्तै हुन्छ नि, उड्ने कुट्ने उफ्रिने उचाल्ने पछार्ने। तर दिदीबहिनीलाई अर्को परमेश्वर लिमिटेड ठिक्क ठिक्क कोही बेला कामहरू पनि दिनुहुन्छ। त्यस्तो दिदीबहिनीहरू खासमा स्ट्रङ हुनुको लागि चाहिँ बनाउनु भएको चाहिँ होइन, त्यो स्ट्रङ हुनुपर्छ भन्ने पनि छैन। किन परमेश्वरले आधा उहाँको इमोसन दाजुभाइमा हालिदिनु भएको छ, स्ट्रङनेस, बोल्डनेस, साहसी सबै कुराहरू। अनि करुणा, कृपा, दया, माया चाहिँ फेरि छोरी मान्छेलाई हालिदिनु भएको छ। त्यही भएर जब दुईजना विवाहमा एक हुन्छ, कम्प्लिट हुन्छ भनेको। किनभने आधा परमेश्वरको हिस्सा छोरी मान्छेमा छ, आधा परमेश्वरको हिस्सा छोरा मान्छेमा छ। छोरा मान्छेमा त्यो दया, माया, करुणा आउनुको लागि चाहिँ एकछिन म भन्छु कहाँ पुग्नुपर्छ भनेर। ल सबैले भन्छ हुइयस, HUIOS, हुइयस भन्ने शब्द जुन ग्रिकमा प्रयोग गरेको छ, यो चाहिँ सन अफ गड, यो परमेश्वरको पुत्रको लागि प्रयोग गरेको छ। अनि हिजो हामीले एउटा भर्स पढ्यौँ, त्यही भर्स पढेर सुरु गर्छौँ, रोमी 8:19। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू, हुइयस लेभलका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू, हुइयस लेभलको। अब हेर्नुहोस् है, हिजो तल हामीले भर्खर दुधे बालक नेपियस, त्यो चाहिँ अलिकति माथि सानो बालक लिटल चाइल्ड भनेर हामीले पेडियन हेऱ्यौँ। त्यो चाहिँ अलिकति माथि टेक्नोन टिनेजर, आत्मिक टिनेजर भनेर टेक्नोन हेऱ्यौँ। त्यहाँदेखि जवान मानिस भन्ने शब्द न्यानिस्को भनेर हामीले हेऱ्यौँ। अब त्यहाँदेखि चाहिँ अब आउँछ पुत्रहरू। त्यही भएर यो जानकारी हुनु जरुरी छ भनेको छ नि। कोहीले म परमेश्वरको पुत्र हुँ, पुत्र हुँ भन्छ, प्रार्थना गरेको एउटै लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब त्यो नलेज चाहिँ डाइरेक्ट पुत्रको भेटायो, त्यहाँसम्म ग्रो अप हुनुको लागि अरू के के चाहिन्छ भन्ने नै थाहा भएन। कतिचोटि कतिजना फस्नु भएको छ छैन नेटवर्किङ बिजनेसहरूमा? प्रायः प्रायः सुरु सुरुमा हुन्थ्यो क्या नेटवर्कको बिजनेसहरू, कोइनको विभिन्न कुरा देखाएर, अनि त्यो नेटवर्किङ बिजनेसमा स्टार्टिङ र इन्डिङ देखाइदिएको हुन्छ, बिचको स्ट्रगल देखाएको हुँदैन। अनि यहाँदेखि सुरु गर्छौ, यति महिनामा त यहाँ पुगिहाल्छौ, यहाँ त्यसपछि यो भेट्टाउँछौ। धेरै मान्छेले त्यो बिचको केही नभेटेको कारण एकैचोटि इन्डिङ भेट्यो, अनि आमामा खुसीले पैसा डुबायो, अनि डुबेको डुबेको भयो, धेरै धेरै घरबार डुब्यो। किन त्यो बिचको फर्मेटहरू उनीहरूले बताइदिएको भने सुरुमै मान्छेले हात हाल्दैन थियो, तर एकैचोटि सुरु र अन्तिम देखाइदिएको कारणले मान्छे खतरा भइहाल्छ। अनि हाम्रो पनि जन्मिँदाखेरि तिमीहरू परमेश्वर सन्तान हौ, अनि एकैचोटि पुत्र हौ भनिसकेपछि त स्टार्टिङ र इन्डिङ एकैचोटि आयो, तर त्यो बिचमा के केमा बिल्डअप हुनुपर्छ भन्ने थाहा नभएको कारणले कहिलेकाहीँ हाम्रो प्रार्थना उत्तर किन आएन भनेर प्रश्नहरू हुन्छ, उत्तर भेट्दैनौँ। यहाँ त्यो बिचको स्टेपहरू हामीले नदेखेको कारणले, अनि के चाल्नुपर्छ त्यो पनि थाहा नभएको कारणले, अनि कसरी बढ्नुपर्छ त्यो पनि थाहा भए पो बढ्नु त, थाहा नभएपछि कसरी बढ्नु? अनि यहाँनिर आज हुइयस लेभल, यो पुत्रहरू चाहिँ मेच्योर्ड सन भन्छ, परिपक्व पुत्रहरूको रूपमा परमेश्वरले जब खडा गर्नुहुन्छ अनि चाहिँ परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। जुन महिमाको कुरा हिजो हामीले गऱ्यौँ, जुन महिमा आउनेवाला छ, तर त्यो महिमा चाहिँ पुत्रत्वको नापमा आइपुगिसकेपछि मात्रै त्यो महिमा छाम्न बोक्न सक्छ। भनेको मतलब त्यो महिमा हामीसँग अलरेडी छ, किनभने येशू हामीभित्र हुनुहुन्छ, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ, पिताको आत्मा हामीभित्र हुनुहुन्छ, महिमा हामीभित्र छ। तर एक्टिभेट गर्नु त जान्नु पर्यो नि त। एकजना साथी आउनुभएको थियो इन्डियाबाट, अनि 200 रुपियाँको रिचार्ज कार्ड भएर एकैचोटि युट्युब खोल्नु भएछ, सकिएछ स्वाट्टै। अनि 200 रुपियाँ त कतै छिटो सकिँदो रहेछ भन्नुभयो उहाँले। अनि एकैचोटि 200 रुपियाँमा त्यो डाइरेक्ट डाटा अन गर्दा सकिन्छ नि त, तर त्यहाँभित्र प्याकेजेसहरू छ। त्यहाँभित्रको प्याकेजेसहरू चाहिँ कमसे कम 20 रुपियाँ 22 रुपियाँमै पनि 1 घन्टा आउँछ प्याकेज किन्यो भने चाहिँ। 1 घन्टासम्म युट्युब चलाउँदाखेरि 20 रुपियाँ मात्रै सकिन्छ। त्यो चाहिँ नजानेर हो नि त, एकैचोटि झम्मै गयो। त्यसो भए हामीभित्र थुप्रोवटा प्याकेजहरू छ। खासमा तपाईँलाई म भनिदिउँ, अन्य भाषा स्वर्गमा छैन, अगमबाणी स्वर्गमा छैन, चङ्गाई स्वर्गमा छैन, जे जति छ सबै यहाँभित्र छ। एक्टिभेट गर्नु मात्रै नआएको, प्याकेज चाहिँ प्याकेज छ, अब एक्टिभेट गर्नु नआएर सिम बोकेर हिँडिरहेछ। अनि डाइरेक्ट प्याकेज नकिनी कल गरेर पैसा सिद्ध्याउँछ। अनि कोही बेला मेनिफेस्ट भएको देख्दैन। हिलिङ यहाँभित्र छ, हिलिङको प्याकेज खोल्नु जानु पऱ्यो नि त। अन्य भाषा यहाँभित्र छ, प्याकेज खोल्नु जानु पऱ्यो नि त। पहिला म यसो भन्थेँ, प्रभु मेरो मुख चाहिँ सायद अन्य भाषा आउँदै गर्दाखेरि चाहिँ परमेश्वर आफैले मुख चलाइदिनुहुन्छ होला जस्तो लागेर मुख आ गरेर बसेको, धेरै समयसम्म बसेको झिगा पस्ने गरी, तर अन्य भाषा आएन। किनभने एक्टिभेसन गर्नु जानेको हुनुपर्दो रहेछ। सबैले अगमबाणी बोल्दाखेरि यस्तो लाग्यो, सायद अगमबाणी पनि परमेश्वरले गुट्टु टोटो टोटो दिनुहुन्छ होला, कहाँको दिनु हुँदो रहेछ। एक्टिभेसन गर्नु जान्नुपर्ने रहेछ। अनि एक्टिभेसन गर्नु नआएपछि चाहिँ बिजोक हुँदो रहेछ मान्छे। अनि मान्छे सबैभन्दा ज्यादा बिजोक भएको चाहिँ महँगो चिज केही पाएर खोल्नु नआएको जस्तो हो। बोकी हिँडेको छ, खोल्नु त आउँदैन। महँगो चिज बोकेर हिँड्नु, अब खोल्नु आए पो। महँगो चिज बोकेर हिँड्नु, चलाउनु आए पो। पहिला पहिला मोबाइलहरू आइफोनहरू विदेशबाट आउँथ्यो कि, अनि अनलक गर्नुको लागि 10,000 12,000 चाहिन्थ्यो। अहिले कस्तो थाहा छैन, त्यति बेला 10-12 हजार चाहिन्थ्यो। अनि महँगो फोन आए पनि अनलक गरेकै त हुँदैन। कोही बेला अनलक गर्नुको लागि प्राइस पनि पर्छ। अनि कहिले त अनलकै गरेको हुँदैन, कहिले त प्राइस पे गर्नै मान्दैन। अनि मोबाइल फोन मात्रै बोकिनु, यी आइफोन my phone भन्यो, अनि त्यो फोन कलै जाँदैन, केही नै हुँदैन। अब हाइएस्ट लेभलमा आएको छोराहरूलाई चाहिँ धेरै कुरा अनलक गर्न आउँछ। हाइएस्ट लेभलमा आएको छोराहरूलाई चाहिँ परमेश्वरको शक्ति मात्रै देखेको हुँदैन, परमेश्वरको बाटो देखेको हुन्छ। किनभने बाइबलले के भन्छ भने इजरायली जातिहरूले परमेश्वरको शक्ति देखे तर मोसाले बाटो भन्छ। हेर्नुहोस् है, उनीहरूले शक्ति देख्यो अरे, तर मोसाले चाहिँ त्यो शक्ति कसरी प्रस्तुत हुन्छ भने बाटो देख्यो। मोसाले लाल समुद्र दुई फ्याक गर्ने बाटो देखेको कारणले 5वटा लाल समुद्र भयो भने उसलाई समस्या हुँदैन थियो, तर इजरायल जातिहरूलाई चाहिँ समस्या हुन्थ्यो। कि उनीहरूले शक्ति देखेको थियो, बाटो देखेको थिएन नि त। अनि हामीले हाइएस्ट लेभलमा आउँदै गएको छोराहरूले नि शक्ति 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 शक्तिको बाटो पत्ता लगाउनुपर्छ, अगमबाणीको बाटो पत्ता लगाउनुपर्छ। हाइएस्ट लेभलमा आएकोले चाहिँ यो कुरा मेन्टेन गर्नु जान्दछ। पुत्रहरू परिपक्व मुनिकलन सन्तान भन्छ नेपालीमा। कतिवटा हाइएस्ट लेभलको लागि सन्तानै लेखिदिएको छ, तर त्यहाँ फरक छ। किनभने मुनिको सन्तानहरू भने कोही चाहिँ भर्खरकोहरू जो छुर्पी पनि चपाउन नसक्ने हो, तर माथि पुत्रत्वमा आएको लागि चाहिँ अब उनीहरूले दुधबाट बनेको मिठाई र छुर्पी दियो भने उनीहरूले छुर्पी नै माग्छ, यदि दाँत भाँचेको छैन भने छुर्पी नै माग्छ। अब यहाँनिर यो पुत्रत्वकोमा येशूले के भन्नुभएको छ भन्दाखेरि मत्ती 5:19 9 पद। यहाँनिर मत्ती 5:9 पद हामी पढौँ है त। ल, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। आमेन। यो छोराहरू चाहिँ हुयस भन्ने शब्द प्रयोग गरेको छ, परिपक्व छोराहरू। तर को हो भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ पिस मेकरहरू हो, यिनीहरू चाहिँ मेलमिलाप गराउनेहरू हो, यिनीहरू पिसफुल हो भनेको छैन, पिस मेकरहरू हो। पिसफुल त कोही बेला मुनिको घरमा पनि हुन्छ, पिसफुल गरेर बसिहाल्छ, मैले प्रभु पाएँ, येशू पाइयो, अरू त के चाहियो भनेर बसिरहेको हुन्छ उनीहरू। तर यहाँ पिसफुल होइन, पिस मेकर। पिसफुल र पिस मेकरमा फरक छ, शान्त बस्नु र शान्त गराउनुमा फरक छ।
नाउमा डुङ्गामा येशूसँग चलिराखेको चेलाहरू हुनुहुन्थ्यो। सबैजना नि शान्तै भएर बसे। अनि लास्टमा जब आँधी र तुफान आयो, यति साह्रो विचलित भए। यसो हेरेको फेरि येशू त शान्तै बसिराख्नु भएको छ। अनि येशूलाई जुरुक्क उठाए। तर येशूमा चाहिँ के थियो भने त्यो शान्त मात्रै होइन, शान्त गराउने शक्ति थियो। के उहाँ चाहिँ परमेश्वरको पुत्रत्वको नापको फुलनेसमा उभिसक्नु भएको छ। जुरुक्क उठ्नुभयो, आँधी शान्त भएछ। के पुत्रत्वको नापमा उभिसकेपछि चाहिँ तपाईँको आवाजलाई आँधीले पनि चिन्न सुरु गर्छ, मान्न सुरु गर्छ। जब तपाईँ बोल्न थाल्नुहुन्छ, प्रकृतिले तपाईँको आवाजको रियाक्सन प्रति उत्तर दिन सुरु गर्छ। जब तपाईँ बोल्न थाल्नुहुन्छ, घाम रोकिनुको पछाडि चाहिँ नेपियसको प्रार्थनाले होइन, हुइयस लेभलको प्रार्थनाले हो। टेक्नन लेभलको ट्राईले पनि होइन, तर हुइयस लेभलको ट्राईले हो। पुत्रत्वको नापमा आइसकेपछि चाहिँ उनीहरूमा म्याचुरिटी, उनीहरूमा परमेश्वरको सनसिप यसरी बसेको हुन्छ कि उनीहरू बोल्नु सुरु गरेपछि आगोले मान्न कर लाग्छ, बोल्नु सुरु गरेपछि उनीहरूले घामको किरणहरूले मान्न कर लाग्छ, बोल्नु सुरु गरेपछि उनीहरूले हावाका झोक्काहरूले मान्नु कर लाग्छ, बोल्न सुरु गरेपछि पानीहरूले मान्न कर लाग्छ। किन उनीहरू परमेश्वरको नापमा उभिँदै गरेकोहरू अनि पूर्णतामा पुत्रत्वमा खडा भइसकेको हुन्छ। मत्ती 5:43-45, तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर, तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ। हिजो चाहिँ हामी टेक्नोन लेभललाई के भनेको थियौँ? सुरुमा आदेश थियो टेक्नोन लेभललाई। के आदेश थियो भने, तिमीलाई म नयाँ आज्ञा दिँदैछु कि तिमीले प्रेम गर, जसरी म प्रेम गर्छु एक अर्कालाई उसरी प्रेम गर। शत्रुलाई प्रेम गर भनेको थिएन। तिमीले प्रेम गर्नु चाहिँ सुरु गर। मन परेको मान्छेलाई प्रेम गर्नु त के चाहिँ समस्या छ र? अनुहारै हेर्नु मन नपरेको मान्छेलाई अनि अँगालोमा हाल्नु चाहिँ पो समस्या हो त खासमा। अनि टेक्नोन लेभलले मन परेको मान्छेलाई प्रेम गर्नु सक्छ। टेक्नोन लेभलको लागि चाहिँ परमेश्वरले प्रेम गर एक अर्कालाई भन्नुभयो। तर हुइयसमा आइसकेपछि चाहिँ एक अर्कालाई मात्रै प्रेम गर्ने होइन कि तिमीहरूले शत्रुहरूको लागि प्रेम गर्नु पर्यो, तिमीलाई सताउनेहरूको लागि प्रार्थना गर्नु पर्यो। यो चाहिँ यो परमेश्वरले अब हुइयस लेभलबाट चाहिँ एकदमै डिमान्डिङ हाई गर्नुहुन्छ। यो पुत्रत्वमा उभिसकेको मान्छेहरूको लागि चाहिँ परमेश्वरले एक्सपेक्टेसन पनि हाई गर्नुहुन्छ, डिमान्डिङ पनि हाई गर्नुहुन्छ। अनि मुनिको टेक्नन लेभलले प्रेम गर्दै गर्दाखेरि आफ्नो शत्रुप्रति रिसाउँदै गर्दाखेरि परमेश्वर रिसाउनुहुन्न, यिनीहरूको लेभलै यत्रो हो। तर हुइयस लेभलले चाहिँ रिसाएर कमेन्टिङ गर्नु थाल्यो भने चाहिँ, फेसबुकमा बाँच्नु थाल्यो भने चाहिँ स्वर्गलाई असर पर्छ, असर पर्छ, असर पर्छ। त्यही भएर यदि फेसबुकतिर कोही बाँच्दैछ भने बुझ्नुहोस् यिनीहरू हुइयस लेभलमा छैन, सायद ट्याक्नन न्यानिसकोतिरै होला। अझै I love you पनि भन्छ तर फेरि लेख्नु पनि छोड्दैन भने यो न्यानिसकोतिर पर्नु सक्छ। पुत्रत्वको अन्डरस्ट्यान्डिङमा, विचारमा, नापमा आइसकेको छ भने चाहिँ उनीहरूले नि त्यसपछि शत्रुलाई मात्र प्रेम गर्नु जान्दैन, परमेश्वरको दृष्टिबाट संसारलाई निहाल्न सुरु गर्छ। संसारलाई बाइबलले के भनेको छ? पिताले घाम चाहिँ अनि झरी चाहिँ उहाँको धर्मीजनहरूलाई पनि पापीहरूलाई पनि दिनुहुन्छ भनेको छ। एउटा लेभल स्ट्यान्डर्ड फेरि अर्को छ। सुरुमा मातेको मान्छे आउँदै गर्दा रिस रिस उठ्छ होला, तर यो पुत्रत्वको लेभलमा आएपछि चाहिँ नि माया लाग्न सुरु गर्छ। मातेको मान्छेलाई भेट्दा नि अँगालो हाल्न मन लाग्न सुरु गर्छ, किनभने यो पुत्रत्वको नापमा चाहिँ डिमान्डिङ हाई हुन्छ। हेर्नुहोस् है, यो म्याचुरिटी लेभल हाई हुँदै गइसकेपछि नि जिउनु चाहिँ फेरि सजिलो हुन्छ। तर यो जानकारी, इन्फर्मेसन र रेभलेसन चाहिँ तपाईँहरूमा हुनु पर्यो, किनभने परमेश्वरले हामीबाट चाहिँ अब एक्सपेक्टेसन हाई गर्नुभएको हुँदो रहेछ। अझै पनि हाम्रो नेपाली मण्डलीहरू सायद यो पुत्रत्वको नापमा उभिनु समय लाग्छ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। फेसबुकतिर हेर्दै गर्दाखेरि, सामाजिक सञ्जालतिर हेर्दै गर्दाखेरि अहिले पनि टोकाटोक र ठोकाठोक बाहेक केही पनि छैन।
एउटाले एउटा कमेन्ट लेख्छ, अर्कोले 10वटा फालिदिन्छ। यो हाइएस्ट लेभलको चाहिँ नि परमेश्वरले कसरी हेर्नुहुन्छ नि, अर्काको एक्सन होइन, तपाईँको रियाक्सन कस्तो हुन्छ। ओइ भाते भनेर अर्काले भन्दै गर्दाखेरि परमेश्वरले त्यसको वास्ता गर्नुहुन्न। अब यो हाइएस्ट लेभलको रियाक्सन चाहिँ के हुन्छ? उसले ओइ भाते भन्दा आफूले ओइ खाते भन्दा चाहिँ यो चाहिँ हाइएस्टमा छैन, छैन। हेर्नुहोस् है, यो एउटा गालामा हिर्काउँदा अर्को गाला थापिदियो भने मुनिकोले सक्दैन नि। यो हाइएस्ट लेभलको लागि चाहिँ डिमान्डिङ हो, डिमान्ड हो परमेश्वरको। परिपक्वतामा कहाँ त्यो विचारले मात्रै छु भनेर हुन्छ, अब त स्थापित हुन्छ। यो पुत्रहरू चाहिँ रेभलेसन पाएको होइन, रेभलेसनमा स्थापित भएकोहरू हो यिनीहरू चाहिँ, रेभलेसनमा जिउने मान्छेहरू हो यिनीहरू चाहिँ। यो पुत्रत्वको तहमा आएपछि रेभलेसनले आफैलाई पनि घोच्नु सुरु गर्छ, अर्कोको लागि मात्रै होइन। त्यसपछि वचन आफ्नो लागि तयार हुन सुरु हुन्छ। मत्ती 13:38 के भन्छ भने खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। यो सन्तान भन्ने शब्द हुयस भनेको छ। स्वर्ग राज्यको बिउ, असल बिउ भनेको छ, गुड सिड अफ किङडम। यो परिपक्व हुयस लेभलको छोराहरू मात्रै राज्यको बिउ रहेछ है। जो कोही बिउ हुन सक्दैन, जो कोही मर्न सक्दैन नि। यो हुयस लेभलको नापमा आएकोहरू मात्रै बिउ हुन सुरु गर्छ। एकचोटि मैले प्रभुलाई भने, किन हामी उभिँदै गर्दाखेरि, यङ जेनेरेसन उठाउँदै गर्दाखेरि हामीभन्दा सार्पहरू उठ्यो, प्रोफेसीमा सार्प गर्नेहरू। आफूले सकेको छैन प्रोफेसी गर्नु, उनीहरूले ड्याङ्गी ड्याङ गरिदिन्छ। आफूले हेर्दा मान्छे देखिन्छ, उनीहरूले हेर्दा भित्रको सबै देख्छ। अरे बाबा, अब हाम्रो चाहिँ सेवकाईको इन्डिङै भएछ जस्तो लाग्यो मलाई। अब हाम्रो सेवकाईको इन्डिङ भएछ, अब नयाँ पुस्ताहरूलाई नै अब जिम्मा दिनुपर्ने रहेछ। अनि मैले यसरी प्रार्थना गरेँ, प्रभु अब म चाहिँ मल हुन्छु माटोभित्र, नदेखे केही छैन, तर अब यो उम्रिने पुस्ताहरू चाहिँ बोट भएर ठुलो झाँगा हुनुपर्छ, झाँगिनुपर्छ। अब हाम्रो चाहिँ यति नै रहेछ, अब मल हुनु पर्यो, बिउ भइदिनु पर्यो। हो यस लेभलमा आइसकेको छ भने चाहिँ स्वीकार गर्न सकिन्छ, आइसकेको छैन भने चाहिँ फेरि ट्याक्ननको चाहिँ अझै पनि देखासेकी नै हुन्छ। एट कहाँ अहिले बिउ भइहाल्ने हो, अलिकति देखाइदिनुपर्छ कि। धेरैचोटि पावर मेनिफेस्टेसन किन हुँदैन, कतिचोटि नि हाम्रो इच्छा चाहिँ नि टेक्नन टाइपको हुन्छ। प्रभु शक्ति चाहिँ देखाइदिनुहोस् त, म यो थियोलोजिनलाई नि फ्ल्याट कि फ्ल्याट सुताइदिन्छु भन्ने खालको हुन्छ माइन्डसेट के। यो शक्ति नपत्याउनेहरूलाई चाहिँ प्रभु तपाईँले मलाई शक्ति मात्र दिनुभयो भने नि स्टेजमा बोलाएर के हाल बनाउँछु भन्ने खालको माइन्डसेटले त कहाँ प्रभुले शक्ति दिनुहुन्छ। यो त टेक्नोन लेभलको हो नि त। तै हाइएस्ट लेभलको चाहिँ कस्तो हुन्छ भने परमेश्वरले दिएको शक्ति पनि छ कि छैन अरूलाई थाहै हुँदैन, किन उनीहरूले ठिक ठाउँमा मात्रै प्रयोग गर्छ। यसैले मुर्दा बिउताउन सक्नुहुन्थ्यो नि, तर किन बाइबललाई 3टा जति मात्रै बिउताउनु भयो? उहाँले चाहेको भए मुर्दा घरहरू सबै खाली गर्नु सक्नुहुन्थ्यो नि त, तर उहाँ आएको चाहिँ त्यसको लागि थिएन नि त। उहाँ चाहिँ मान्छेको लागि, पापीहरूको लागि मरिदिनु, उहाँको मिसन फरक थियो। मुर्दा बिउताउने चाहिँ अन the way मात्रै हो। त्यो मिसनमा जाँदै गर्दाखेरि बिचमा मुर्दा बिउताइदिएको। उहाँको मेन एजेन्डा मुर्दा बिउताउनु थिएन, उहाँको मेन एजेन्डा चाहिँ पापमा परेकालाई बचाउनु थियो। उहाँको मेन एजेन्डा चाहिँ क्रुसमा बलिदान हुनु र आफैले आफैलाई क्रुसमा सिद्ध्याउनु थियो। त्यो हाइएस्ट लेभलमा उभिएको म तपाईँलाई बताइदिएँ, प्रोफेसनलहरू हुन्छ नि, चाहे जो कोही होस्, मानिलिउँ गीत गाउने मान्छेहरू, प्रोफेसनल गीत गाउने मान्छेहरूलाई नि चिया पसलका चिया खाँदै गर्दा एउटा गीत गाइदिनुहोस् त भन्दा गाउँछ। सानो कन्फरेन्समा बोलायो भने नि गीत गाउँदैन त्यो मान्छेले, किन उसलाई उसको स्टेज थाहा हुन्छ। तर भर्खर उठ्दै गरेकोले नि मेरो गीत सुन्नु न, सुन्नु कस्तो छ कि आवाज सुन्नु न, हैरान खेलाउँछ। त्यही भएर धेरैचोटि नेपाली जातिहरूलाई परमेश्वरले शक्ति दिइ नहालेको चाहिँ नि हैरान खेलाउँछ नै भनेर। यदि परमेश्वरले शक्ति चाहिँ बबाल दिनुभयो भने नि एउटाले यताबाट गाडी उडाउँदै गरेको हुन्छ होला, अर्कोले बाइक उडाउँदै गरेको हुन्छ होला, अर्कोले त्यो दुइटालाई उडाउँदै गरेको हुन्छ, लत्था हालिँदै हुन्छ। अनि मैले पछिबाट भने प्रभु धन्यवाद, सुरुमै कति कुरा मलाई नदिनु भएको लागि, किनभने म यहाँ हुँदिनँ थिएँ, मेरो सेवा सकिसकेको हुन्थ्यो। जति बेला मैले पहिला शक्ति मागेको थिएँ त्यति बेला प्रभुले मलाई शक्तिहरू दिनुभएको चाहिँ सकिन्थ्यो रहेछ। किन त्यति बेला चाहिँ दिनुभएको भए त नि सिधै सुरुमै थियोलोजियन खोजिन्थ्यो होला नि त, सबैले यिनीहरू लडाउँछ भन्ने मान्छे नै खोजिन्थ्यो होला, ल आइज म तँलाई देखाइदिन्छु भनेर, ओ यही गर्छ भनेर प्रभुले नदिनु भएको रहेछ।
तर एउटा लेभल आइसकेपछि चाहिँ परमेश्वरले बिस्तारै त्यो कुरा दिन सुरु गर्नुहुन्छ। अनि हाइएस्ट लेभलमा आइसकेको मान्छेले जताभावी सबै कुरो प्रयोग गर्दैन, रिसोर्सेसहरू ठिक ठाउँमा प्रयोग गर्न जान्छ। अब यहाँनिर हेर्नुहोस् है त, यिनीहरू चाहिँ नि good seed of kingdom, seed मात्रै होइन क्या, गुड सिड भनेको छ। बिउ त बिउ हुन्छ नि त, तर असल बिउ फरक हुन्छ। आलुकै बिउ किन्नु जाँदै नि कतिवटा बिउ राम्रो हुन्छ, कतिवटा खतम हुन्छ। धानकै बिउ किन्नु जाँदा नि कतिवटा बिउ राम्रो हुन्छ, कतिवटा बिउ खतम हुन्छ। हेर्नुहोस् है, अब बिउ त बिउ हो जन्मिसकेपछि, तर कस्तो चाहिँ बिउ हो? हामीलाई असल बिउ हुनु छ नि त। अनि यो हाइएस्ट लेभलकोमा चाहिँ परमेश्वरले यस्तो इच्छा गर्नुहुन्छ, यस यिनीहरू चाहिँ किङडमको लागि बिउ हो, सिड हो। यिनीहरूबाट चाहिँ फल फल्न सक्छ है, यिनीहरूबाट चाहिँ असल फलहरू निस्किन सक्छ है। प्रभुले यो कुरा अपेक्षा गर्नुहुन्छ, किन उनीहरू चाहिँ आफ्नो अस्तित्वका लागि अब मरिमेट्दैन, उनीहरू चाहिँ ख्रिस्टको अस्तित्वका लागि मरिमेट्छ। पावलले भन्छ, अब उपरान्त म जिउने होइन, म चाहिँ क्रुसमा टाँगिसकेँ, अब ममा जो जिउनुहुन्छ त्यो चाहिँ ख्रिस्ट ममा भएर जिउनुहुन्छ। उनीहरू अस्तित्वै छैन। टेक्नोलोजी आफ्नो अस्तित्वको लागि फाइट गर्छ, उभिँदै गरेको हुन्छ। नेपेसले के भन्छ, लु मैले सबै कमान्डहरू पुरा गरेको छुइनँ र, मैले सबै पुरा गरेको छु त। तर हो यसमा आइसकेपछि नि उसले आफ्नो अस्तित्वै भेट्दैन, उसले आफ्नो अस्तित्वमा ख्रिस्टको अस्तित्व भेट्छ। तपाईँ र म यसै बिलाउनु पर्यो कि जहाँनिर ख्रिस्ट उदाउन सुरु गर्नुहुन्छ। तपाईँ र मलाई हेर्दै गर्दाखेरि हामीलाई देख्ने होइन, येशूलाई देख्न सुरु गर्नुपर्छ। एपोसलहरू एपोसल जस्तो देखियो भने एपोसल होइन, एपोसलहरू ख्रिस्ट जस्तो देखियो भने चाहिँ एपोसलहरू हो। हेर्नुहोस् है, प्रेरितहरू प्रेरित जस्तो देखिनु हुँदैन, प्रेरितहरू चाहिँ ख्रिस्ट जस्तो देखिनुपर्छ। यो मान्छे प्रेरित जस्तो देखिन्छ है भने चाहिँ अझै बाँकी छ, तर यो मान्छे ख्रिस्ट जस्तो देखिन्छ भने अब प्रेरित भइसक्यो। हेर्नुहोस् है, यो याद गर्नुपर्छ। अहिले प्रोफेटिक एपोस्टलिक आउँदैछ, प्रभुलाई महिमा होस्, अब ग्राउन्ड सुरु हुँदैछ। तर तपाईँमा स्पष्ट हुनुपर्छ, अगमवक्ताहरू आवाज मात्रै हो भनेको छ परमेश्वरको। आवाज मात्रै हो, आवाजको आकार हुँदैन, आवाजको अस्तित्व हुँदैन। आवाजको चाहिँ एउटा जीव हुन्छ, जीव चाहिँ परमेश्वर स्वयं हो। भनेपछि त्यो आवाज चाहिँ परमेश्वरको हुनु पर्यो। मलाई चिनिनस्, अगमवक्ता हो म। अगमवक्तालाई अगमवक्तै जस्तो स्वीकार गरिस् भने मात्रै नि अगमवक्ता आशिष पाउँछस् भने ऊ पनि बिचरा हुयसमा गएको छैन, यो अगमवक्ताको मेच्योरिटीमा आइपुगेको छैन। हेर्नुहोस् है, अगमवक्ताको हाइएस्ट मेच्योरिटी भनेको चाहिँ नि उभिँदै गर्दाखेरि आवाज भइदिने हो। अन्तिममा यो अगमवक्तालाई भेट्नु भन्दा नभेट्ने खालको हुनुपर्छ। अगमवक्तालाई जयमसी गर्नुपर्ने थियो भनेर खोज्दा पनि नहोस् न त्यहाँ अगमवक्ता, किन ऊ त अर्काको आवाज हो नि त। अर्काको आवाज भएर भक्कु माला आफूले थापेर त बिजोक हुन्छ भरे। स्वर्गमा आशिष छैन भने सब संसारमा सबै थापिसकेर, फुलमाला सब संसारमा थापिसकेर स्वर्गमा जाँदा चाहिँ ए तैँले संसारमै पाइसकिस् त, यहाँको लागि त केही बचाइनस् रहेछ त, नमिठो हुन्छ नि त। किन सेवा गर्ने र नगर्नेको फरक छुट्टिन्छ भनेर मलाकीको पुस्तकले भन्छ। एक दिन सेवा गर्ने र नगर्नेको फरक छुट्टिन्छ, त्यसको चाहिँ रिवार्डहरू छ त्यहाँनिर। अनि यो हाइएस्ट लेभलमा उभिसकिसकेपछि चाहिँ नि अब हामी पृथ्वीको लागि जिउँदैनौँ, हामी स्वर्गको लागि जिउँछौँ। हालेलुया, हालेलुया। अनि अर्को दोस्रो कोरिन्थी 6:14-18 यसरी भन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्म के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालो के सहभागिता? यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। प्रभु भन्नुहुन्छ, अशुद्ध कुराहरू केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोरा हुइयस, छोरीहरू हुइयस हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। टेक्नो लेभललाई यो भनिराख्नु पर्दैन कोही बेला। उनीहरू चाहिँ स्टार्टिङ फेजहरू, उनीहरू अलग भइ नसकेको हुनसक्छ। मुनिको पेडियनहरू त कोही बेला त ऊ ग्रहण गरेर पनि संसारकैसँग सङ्गत गरेर हिँडिराखेको हुन्छ। परमेश्वरले त्यो अपेक्षा गर्नुहुन्न। तर हाइएस्ट लेभलमा आइसकेपछि के भन्नुहुन्छ, अब तिम्रो अविश्वाससँग एउटै जुवान नारिने काम छैन, किन तिम्रो पुत्रत्वको नापमा आइसकेको छौ है। धर्म र अधर्मको साझेदारी हुनु हुँदैन, अँध्यारो र उज्यालोको साझेदारी, किन तिम्रो लाइटको फुलनेसमा आइसकेको छौ। अनि यहाँ माथि के भन्छ भने तिनीहरूको बिचबाट निस्किएर आऊ, भर्खरकोहरूलाई निस्केर आऊ भने त ब्याकस्लाइड हुनु पऱ्यो, उनीहरू छिटो रुचाउँछ। सबै आज ग्रहण गरेको मान्छेलाई भोलि चाहिँ तिमीले सबै तिम्रो संसारको साथीहरू छोड्नुपर्छ है भन्यो भने त अनि त्यो मान्छे ब्याकस्लाइड हुनु बेर छैन।
तर यो हाइएस्ट लेभलमा आइसकेको मान्छेको लागि चाहिँ क्राइटेरिया डिफ्रेन्ट छ। अशुद्धहरू नछौ भनेको छ। सबैले भन्छ त नछौ, नछौ। व्यापार गर्दैछ भने कसैले टेक्नोनसम्म आइपुगेकोहरूले रक्सी पनि बेचिन्छ कोही बेला। म तपाईँलाई के कुरा बताइदिँदैछु, यो पसलेहरूको लागि सजिलो हुन्छ। तर तपाईँ हाइएस्ट लेभलको हो भने तपाईँले नि बरु मेरो व्यापार सुकेर जाओस् तर म अशुद्ध कुराहरू बेच्दिनँ भनेर स्ट्यान्ड उभिनुहुन्छ। तपाईँ हाइएस्ट लेभलको हो भने ए होइन हौ, चुरोट किनेर ल्याउँदा त के नै पर्छ हौ, तिमी क्रिस्चियन हो तर चुरोट किनेर त ल्याउनु सक्छौ होला नि त, नखाँदा भइहाल्यो नि। अनि मुनिको पेडियनहरूले चाहिँ नि ओके नो प्रब्लम, म त खाँदिनँ नि त कमसेकम, तर म चुरोट त किनेर ल्याइदिन्छु भन्छ। तर हाइएस्टको लागि त्यो एलाउ छैन, नछौ। अर्को के हो, त्यहाँ उपस्थित बस्दै नबस। मुनिको मुनिको हो भने नि तिमीले खाँदैनौ होला कि केही छैन, हामी तोङ्बा खान्छौँ, तिमी एटलिस्ट फेन्टै खाइदेऊ नि त, आएर बसिदेऊ भन्दा ओके उनीहरू तोङ्बा खाँदैछ म फेन्टा खाँदैछु, मजा हुन्छ। तर हाइएस्ट लेभलमा उठेको मान्छेहरूको चाहिँ त्यो हुँदैन। तिम्रो उठ बस पनि परमेश्वरले याद गर्न सुरु गर्नुहुन्छ, तिम्रो सङ्गत याद गर्न सुरु गर्नुहुन्छ। पुत्रत्वको नापमा उभिसकेकोहरूको क्राइटेरिया फरक हुन्छ, पुत्रत्वको नापमा उभिसकेकोहरूको लागि एक्सपेक्टेसन फरक हुन्छ। हामी यहाँनिर जसरी वचन बोल्दैछौँ, दिनभरि क्यारम बोर्ड खेलेको हेरिबस्यो भने चाहिँ कसले हाम्रो वचन सुन्न आउँछ? दिनभरि चोकमा लुडो खेलेकोमा हामी खेलेको त होइन कि तर हेरेको भन्दै बसिराख्यो भने त्यो मान्छेलाई कसले पत्याउँछ? धेरैजना चाहिँ हो यो काट्नु सकेको छैन, खेलेको त होइन कि हेरेको, चोकमा बसेको मात्रै हो के। अब साथीहरू सबै त्यस्तै छ, अब बसिदिनु त पर्यो, अब खाइदिनु त पर्यो कमसेकम उनीहरूसँग एटलिस्ट। त्यो सम्झौतामा स्टिल हो भने नि त्यो ट्याक्नोनतिर मात्रै आइपुगेकोहरू हो। तर हाइएस्ट लेभलको हो भने नि मेरो साथीहरूले मलाई छोडोस् तर म स्वर्गको असल बिउ हो, म स्ट्यान्ड बाई हुन्छु, एक्लै चाहे होस् it doesn't matter, मतलब गर्दैन, तर म उभिन्छु। अनि त्यति बेला चाहिँ हो, त्यो बेला धारणा आउँछ कि त एक्लै हुनु तर बेग्लै हुनु भनेर। त्यति बेला चाहिँ त्यस्तो विचारहरू आउन सुरु गर्छ कि संसारले अब मलाई वास्ता नगरोस्, आफन्तले मलाई वास्ता नगरोस्, साथीसँगले। तपाईँलाई म भनिदिउँ, जति हाईमा तपाईँ जान सुरु गर्नुहुन्छ नि तपाईँको नजिकैले मिसअन्डरस्ट्यान्डिङ गर्न सुरु गर्छ। अब श्रीमतीले त बुझ्दैन कोही बेला यो लेभलकोहरूलाई, श्रीमानले त बुझ्दैन यो लेभलकोहरूलाई। यो हाइएस्ट लेभलमा, यो हाई लेभलमा परमेश्वरको पुत्रत्वको नापमा। तर अस्ति पनि म भन्दै थिएँ, हिजो पनि हामी बातचित गर्दै थियौँ, येशूले नि आफ्नो आमालाई नारी भनिदिनु भएको छ। किनभने दाखरस सकेको बेला काना नगरमा येशूको आमाले भन्नुभयो, छोरा हो गरिहाल न यो। अब मिराकल त छोराले होइन नि त, मिराकल त परमेश्वरले गर्नुहुन्छ नि त, परमेश्वरको अफिसमा उभिनु पऱ्यो नि त त्यसको लागि त। त्यही भएर जब येशू चाहिँ अफिसमा उभिनु भयो नि, आफ्नै आमालाई नारी भनिदिनु भयो। त्यसपछि ट्याक्कै चेत खुल्यो आमाको। त्यही भएर अनि आमाले के भन्नुभयो भन्दाखेरि, मेरो छोराले जसो भन्छ त्यसो गर्नु है भनेर भनेन चेलाहरूले, गुरुले जसो गर्छ भनेको मास्टरले, उहाँले स्वीकार गर्नुभयो आफ्नै छोरालाई पनि प्रभु भन्नुभयो। त्यहाँदेखि मात्रै मिराकल सुरु भयो है। यो हाइएस्ट लेभलमा उठेको एउटा दोस्ती चाहिँ हुन्छ कि, तर हामीले नि अफिसलाई आदर गर्न सुरु गर्छौँ। मेरो सँगैको साथीहरू हामी अफिसमा उभिएकोहरू छौँ, सेवकाईमा उभिँदै गरेकोहरू, अनि हाम्रो एकदमै घनिष्ठ साथी हो, खुट्टामा खुट्टा जुदाएर सुतेको साथीहरू हो। तर अहिले कति बेला ऊ अफिसमा उभिन्छ थाहा हुँदैन, कति बेला साथीको रूपमा बोल्छ थाहा हुँदैन। अनि उनीहरूलाई पनि त्यस्तै हो, हामीलाई साथीको रूपमा र सेवकको रूपमा दुइटामा स्वीकार गर्नुहुन्छ उहाँले। अनि बोल्दै जाँदाखेरि प्रोफेट हो भने उनीहरू अफिसमा उभिँदै गरेको कोही बेला थाहा हुन्छ, त्यति बेला हामी पनि यस रिसिभ गर्छौँ, मलाई प्रार्थना गरिदिनुहोस् है भन्छौँ। अनि सँगैको साथीहरूले पनि जब हामी उभिँदै गरेको हुन्छ, ओह एपोस्टोलिक एनोइन्टिङ मलाई चाहिन्छ, मलाई शिरामा हात राखिदिनुहोस् है, त्यो किन रिकग्नाइज हुन सुरु हुन्छ नि त। त्यो चाहिँ हाइएस्ट लेभल हो। त्यही भएर अझै पनि तपाईँहरू संसारकै सङ्गतहरूमा हुनुहुन्छ भने ए केही फरक पर्दैन हौ कमसेकम भन्दै हुनुहुन्छ भने म बुझ्छु तपाईँहरू अझै पनि यो लेभलमा आइपुग्नु भएको छैन। यो लेभलमा आइ नपुग्ने मान्छेले नि आँधी र तुफानलाई हप्काउनु चाहिँ सक्छ, तर आँधी तुफान शान्त हुनु माने त कि। हप्काएर स्वर सुकेर खोकी निस्किन्छ, तर आँधी र तुफान उस्तै लेभलमा चलिबस्छ। तपाईँले प्रार्थना गर्छ तर तपाईँको घरको समस्याको समाधानै हुँदैन। आँधी र तुफानहरू जति आएको हुन्छ, परिस्थितिहरू घरमा परिवारमा त्यो समान हुँदै त हुँदैन। अनि प्रार्थना त गरेको त के बिग्रिराखेको छ, कहाँ के मिलेको छैन, गर्नु त गरेको है, कोही बेला टेक्नोन लेभलमा उभिएर गरेको तिमीले, यो हाइएस्टमा आइपुगेको छैन।
त्यो माइन्डसेट सेट एपार्ट भइसकेको छैन, तिमी परमेश्वरलाई अलग भइसकेको छैनौ, परमेश्वरको लागि तिमी मरिसकेको छैनौ, प्रभुको राज्यको लागि तिमी बिउ भइसकेको छैनौ नि त। शक्तिशाली सेवकाईको पछाडि नि ठुलो कन्सिक्रेसन हुन्छ, मूल्य चुकाइ हुन्छ, प्राइस बियरिङ हुन्छ। जो सेवकहरू आउँदाखेरि वाउ खतरा हो, शक्तिशाली हो भनेर हामी भन्छौँ नि, त्यसको पछाडिको मूल्य हेऱ्यो भने चाहिँ कोही पनि मान्छे त्यो सेवक जस्तो बन्नु, बिहाइन्ड the scene चाहिँ स्क्रिन प्ले गरिदिनु पर्ने हो भने चाहिँ नि अगमवक्ताहरूको कोही पनि अगमवक्ता हुन मन पर्दैन। तर यहाँ आएर डेमोन्स्ट्रेसन देख्दा चाहिँ सबै अगमवक्ता हुन मनपर्छ, यहाँ आएर बोलेको सबै प्रेरित हुन मनपर्छ। तर उनीहरूको पछाडिको लाइफहरू देख्यो भने चाहिँ नि बाबा सक्दिनँ प्रभु म भन्ने खालको हुन्छ। तर परमेश्वरले जसले माइन्ड सेट गर्छ नि अब म चाहिँ हुन्छु हुन्छु भनेर अनुग्रह दिनु सुरु गर्नुहुन्छ। त्यो अफिसको अनुग्रह रिलिज हुन सुरु गर्छ। गलाती 4:7 यसरी भन्छ, यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। आमेन। पुत्रको लेभलमा आइपुगिसकेपछि मात्रै नि येशूको सबै मेरो, मेरो सबै येशूको भन्नु सकिन्छ। होइन भने चाहिँ नि येशूको सबै मेरो, मेरो पनि सबै मेरो हुन्छ। येशूको सबै मेरो, अनि तेरो त्यो पनि मेरो। यो पुत्रत्वको नापमा उभिसकेपछि मात्र येशूको सबै मेरो अनि मेरो सबै येशूको, त्यति बेला मात्रै आँट आउँछ। घर बेच्नु पऱ्यो भने बेचिदिउँ, सिक्री बेच्नु पऱ्यो भने बेचिदिउँ, औँठी बेच्नु पऱ्यो भने बेचिदिउँ, केही छैन। किनभने त्यो नापमा आइसकेपछि चाहिँ येशूको सबै मेरो अनि मेरो सबै येशूको। माथि उठ्ने मान्छेले के के सेक्रिफाइस गरेको छ कसैलाई थाहै त हुँदैन। सेक्रिफाइसको डिमान्डिङ हाई हुन्छ यो पुत्रत्वको नाममा उभिसकेपछि। एक्सक्युजेसहरू हुँदैन, कम्प्रोमाइज हुँदैन। अनि हामी नेपाली जातिहरू यो पुत्रत्वको नापमा उभिनु जरुरी छ। एकजना मात्रै सहरमा पुत्रत्वको नापमा उभियो भने नि सक्यो, सक्यो। सबैले भन्नुहोस् त, सक्यो, सक्यो, सक्यो। तर त्यो सक्नुको लागि चाहिँ पुत्रको नाममा उभिनु पर्दो रहेछ नि त। अहिलेसम्म नसकेको चाहिँ किनभने पुत्रको नाममा उभिएको रहेन रहेछ नि त। अनि कोहीलाई चाहिँ सहरले चिनाइराख्नुपर्छ, तर पुत्रको नाममा उभिएपछि उसले सहरलाई चिनाउनु सुरु गर्छ। काठमाडौँको भन्ने बित्तिकै नि खदाइहाल्छ सुरुमा, पोखराको भन्ने बित्तिकै खदाइहाल्छ, लोखराको भन्यो भने कहाँदेखि खदाउँछ? लोखरा चाहिँ लेटाङको एउटा कुना ठाउँ हो नि त, धेरै थाहै छैन। काठमाडौँको वक्ता आउँदै हुनुहुन्छ भन्यो भने आमा, लेटाङ कतिले सुनेकै छैन। लेटाङको वक्ता आउँदै हुनुहुन्छ भने नासरतबाट केही असल आउँछ भन्ने हुन्छ। तर त्यो पुत्रत्वको नापमा आइसकेपछि आउँदो रहेछ भन्ने हुन्छ मान्छेलाई। किन भन्दाखेरि मजा हो सहरले मान्छेलाई चिनाएको, तर मान्छे जो उभिएर सहर चिनाउँदैछ भने त्यो चाहिँ अझै अर्को लेभल हो। अनि पुत्रत्वको नापमा उभिएपछि चाहिँ नि ठाउँले फरक पार्दैन, व्यक्तिले फरक पार्छ। त्यो मान्छे जहाँ उभिन्छ त्यहीँ सहर स्थापित हुन्छ, त्यो मान्छे जहाँ उभिन्छ त्यहीँ राज्य सुरु हुन्छ। त्यो मान्छेलाई टिपेर अब्रामलाई झटारिदिएको जस्तो खोपडीको बेसीमा, हाडको बेसीमा, ढुङ्गाको बेसीमा, अनि त्यहीँनिर इजरायल सबैभन्दा मलिलो उब्रियो। त्यो टिपेर नि त्यो पुत्रत्वको नाममा उभिएकोलाई लगेर नि तपाईँले नि त्यो खोलाको ढुङ्गा घारीमा राखिदिनुहोस् कि भोलि हेर्दा हरियाली भइरहेको हुन्छ। काँडा घारीमा राखिदिनुहोस्, फुल फुलिरहेको हुन्छ भोलि। मान्छे छक्कै पर्छ, अरे यो त असम्भव हो, के भयो यो? अरे पुत्रत्वको नापमा उभिएको हो नि त। पुत्रत्वको नाममा उभिएको होला नि एटमोस्फियरले फरक पार्दैन, उनीहरूको कारणले एटमोस्फियरलाई फरक पर्छ। हालेलुया! उनीहरू उभियो, एटमोस्फियर चेन्ज। एटमोस्फियर कारण उनीहरू चेन्ज होइन, उनीहरूको कारणले एटमोस्फियर चेन्ज हो। यो चाहिँ पुत्रत्वको नापमा मैले भने नि, आँधीले, हावाले, पानीले, घामको किरणले अब के गर्नु थाल्छ भने यो मान्छे बोलिसकेपछि त्यो आवाजलाई सुन्न सुरु गर्छ। तर स्थापित भइसकेको हुनुपर्छ है, स्थापित भइसकेको हुनुपर्छ। यो चाहिँ परिपक्व छोराहरू जब I am son of God भन्छ नि, त्यो रेभलेसनमा मात्र होइन, त्यो लाइफ स्टाइलमा जब इस्टाब्लिस हुन सुरु गर्छ नि, I am son of God भनेको डिफ्रेन्ट हो।
किनभने मैले हिजो भने I am son of God भने चाहिँ म परमेश्वर हुँ भनेकै हो कि परमेश्वरको बराबरी हुँ भनेको। यदि परमेश्वरले जे गर्नु सक्नुभयो त्यो म गर्नु सक्छु भनेको। अब नेपाली मण्डली जब यो पुत्रत्वको नापमा उभियो भने संसारले अब बोलाउनु सुरु गर्छ। हालेलुया। बिचरा अनि टेक्नोनलाई बोलायो भने त नि, अनि सुरुमा टेक्नोन लेभलको उभिएकोलाई चाहिँ अनि फ्रान्स बोलायो भने त अनि प्यारिसको त्यो आइफल हेरेर त्यो के भन्छ टावर हेरेर बिचरा जिन्दगी बिजोग हुन्छ नि। कतिजना मान्छे वक्ताहरू बोलाउनु भएको छ होला तपाईँहरूले, पहिला पहिला मैले बोलाएको छु कतिजनालाई। बिचरा वचन बोल्न आउँछ भने त घुमेरै सिधाइदिन्छ उता, आमामा यता नि रमाइलो उता पनि रमाइलो, बिचरा वक्ता हो कि भक्त हो कन्फ्युज हुन्छ मान्छे। पुत्रत्वको नापमा उभिसकेपछि चाहिँ उनीहरूको के हुन्छ भन्दाखेरि एउटा स्टेप फरवर्ड उनीहरूलाई आफ्नो उद्देश्य थाहा हुन्छ, म के को लागि जाँदैछु त्यो थाहा हुन्छ, म कुन उद्देश्यको लागि जाँदैछु थाहा हुन्छ। त्योभन्दा बढी समय पनि खर्च गर्नु छोड्छ उनीहरूले, बिस्तारै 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 छोड्छ। अस्तिचोटि मैले दुबई हेर्दाखेरि खोइ सबैलाई दुबई मनपर्छ अरे, मलाई केही जस्तो लागेन। किन लागेन भन्दाखेरि हृदयभित्रको एउटा बोझ थियो त्यो हटेकै थिएन घुम्दै गर्दाखेरि पनि। पछिबाट केही व्यक्तित्वहरू भेट्यौँ जो सायद यतैतिरको चितवन साइडकै होला, एकजना भाइ अनि एकजना उताको, त्यो व्यक्तिहरूलाई भेटेर प्रार्थना गरिसकेपछि मात्रै त्यो बोझ रिलिफ भयो। कोही बेला हामी सेवकाईमा निस्किँदै गर्दाखेरि एउटा बर्डन बसिराखेको हुन्छ, जबसम्म त्यो रिलिज हुँदैन नि त्यहाँनिर 5 स्टारमै हो गएर खुवाउँदै गर्दा मिठो त मिठो छ भन्ने चाहिँ हुन्छ कि, तर यहाँ भित्रपट्टिको त्यो बर्डन जुन हुन्छ त्यसले पोलिराखेको हुन्छ। त्यो सेवकाई नसकिन्जेलसम्म नि अरू सबै दुनियाँ देखाए पनि नि वाउ चाहिँ हुन्छ कि, तर यहाँ भित्रपट्टि पस्दै पस्दैन। यसपालि फेब्रुअरीमा मलेसिया बोलाउँदै हुनुहुन्छ, अनि कति दिन एक्सटेन्ड गरौँ तपाईँलाई तपाईँको सेवकाई पछि भनेर उहाँले मलाई सोध्नुभयो। मैले भने जो सेवकाई आज सकिन्छ नि भोलिको टिकट काटिदिनुहोस्, किन मेरो थुप्रो काम छ यहाँनिर, त्यो घुमिबस्नु भ्याउँदिनँ म। मलेसिया घुम्नु आओस् न नेपाल होइन। पुत्रत्वको नापमा उभिसकेपछि नि अब उनीहरू सेट एपार्ट भइसकेकोहरू हो कि उनीहरूको उद्देश्य यस्तो क्रिस्टल क्लियर हुन्छ। हिजो यहाँनिर सेवकले प्रार्थना गर्दै गर्दाखेरि भने सनसिप भन्नुभयो नि, किनभने हामी चाहिँ सन्स रेज गर्दैछौँ। हाम्रो मिसन भनेको सन्सहरू रेज गर्नु हो, सनसिपहरू रेज गर्नु हो, परमेश्वरको पुत्रहरू खडा गर्नु हो। के को लागि तिमी यहाँ छौ भन्दाखेरि पुत्रहरू खडा गर्नुपर्नेछ, पुत्रहरू उठाउनु पर्नेछ, त्यो लेभलमा त्यो मेच्योरिटीमा ल्याइदिनु पर्नेछ। त्यसको लागि हामी यहाँ छौँ, बस, अरू केहीको लागि होइन। अरू कुनै पनि कुराले फरक पार्दैन, कुनै झिलिमिलीले फरक पार्दैन। 5 स्टार होटल जाँदै गर्दाखेरि चाहिँ 5 स्टार होटल हेरेर दङ्गै पर्ने होइन, उसले भन्छ मेरो आज पाइराले यो 5 स्टार होटल शुद्ध भयो भन्छ। पुत्रत्वको नापमा उभिसकेको मान्छे चाहिँ नि फरक हो। हावाले उसलाई छुँदै गर्दा हावाले भन्छ आहा आज सन्चो भयो, मैले पुत्रलाई छोएँ, म सफा भएँ भन्छ। एका बिहानै उठेर कस्तो मिठो हावा होइन, हावाले भन्छ ओहो तपाईँलाई भेटेर म त ताजा भएँ भन्छ। त्यो चाहिँ हो नि त पुत्रत्वको नाप। हालेलुया। माइन्डसेट त्यहाँसम्म पुऱ्याउनुहोस् त, तपाईँको लाइफस्टाइल त्यहाँसम्म पुऱ्याउनुहोस् त। तपाईँलाई कन्फिडेन्ट बिल्डअप गर्नै पर्दैन, कन्फिडेन्टली भन्छ तपाईँलाई भेटेपछि म बिल्डअप भएँ भन्छ। हालेलुया। बेलायतको रानी गएर संसारको त्यति बेला सबैभन्दा ठुलो लार्जेस्ट चर्च थियो कोरियाको, पल यङ्गेचोको। उहाँलाई भेट्न जाँदै गर्दाखेरि चाहिँ नि गएर रानीले भन्यो पिएलाई, मलाई तपाईँको पास्टरसँग भेट्नुपर्नेछ, पठाइदिनुहोस् न। अनि उहाँले भन्यो सरी मिल्दैन, उहाँलाई भेट्नु अहिले मिल्दैन, तपाईँले पर्खिनुपर्छ, भनिदिनुहोस् म बेलायतको रानी हो। होइन, उहाँ त संसारको राजाहरूको राजासँग बात गर्दै हुनुहुन्छ, तपाईँ त एउटा रानी होला, उहाँ त संसारको रानीहरूको राजाहरूको पनि राजासँग बात गर्दै हुनुहुन्छ, कहाँ तपाईँसँग गर्नुहुन्छ अहिले, पर्खिनुहोस्। राजाहरू चाहिँ नि त्यो प्रभातको ज्योतिमा त्यति बेला आउँछ जब हाम्रो रेभुलेसन चाहिँ पुत्रत्वको नापमा पुगेको हुन्छ। यसै 61 60 चाहिँ त्यत्तिकै आउँदैन है, टाढो टाढोबाट समुद्रबाट धनहरू आउँछ। कसरी आउँछ? त्यो मान्छेको नामै सुनेको छैन भने। त्यो मान्छेको नाउँ, त्यो व्यक्तिको नाउँ चाहिँ यो पुत्रत्वको नापमा उभिसकेको हुनुपर्छ। उसको प्रकाशहरूको प्रभातमा आउने हो नि त, ज्योतिमा आउने हो नि त, उनीहरूको लाइट, उनीहरूको रेभुलेसनको ज्योतिमा।
सोलोमन राजा भएको कारणले मात्रै रानीहरू आएको होइन नि त भेट्नुको लागि, उनीहरूको विस्डम त्यो रेभलेसनहरू सुन्नुको लागि पो आएको त। मान्छे भेट्नु कहाँ त्यत्तिकै मान्छे आउँछ। यो पुत्रत्वको नाप र रेभलेसन तपाईँले भेट्नुभयो भने नि त्यसपछि चाहिँ राजकुमारहरू अनि राजाहरू तपाईँलाई भेट्नु आउनु सुरु गर्छ, वडा अध्यक्षहरू तपाईँलाई भेट्नु आउनु सुरु गर्छ, त्यसपछि मेयरहरू तपाईँलाई भेट्नु आउनु सुरु गर्छ। तर तपाईँ चाहिँ त्यो लेभलमा उभिएको हुनुपर्छ, न त कसरी चिन्छ अरू, कसैले चिन्दैन। धेरैचोटि पास्टरलाई मेयरहरूले चिन्दाखेरि कोही कोही बेला आजकल त उल्टो चिन्छ, फेरि टिन माग्नु पायो क्या हो भन्ने हुन्छ देख्दै गर्दाखेरि पनि। ला कहाँ बनाउँदै रहेछ नि, अब कति रुपियाँ माग्नु आयो, दिनु आयो भनेर त नेपालमा त यादै हुँदैन त्यो। किन म्याक्सिमम् पास्टरहरू मेयरलाई भेट्दाखेरि माग्नै गएको छ, दिनु गएको छैन होला सम्पत्ति। त्यो नापमा जब हामी उभिन्छौँ नि त्यसपछि चाहिँ परमेश्वरले फाइनेन्स पनि रिलिज गर्न सुरु गर्नुहुन्छ है। परमेश्वरले फाइनेन्स रिलिज नगरेर चाहिँ हामी पुत्रत्व नापमा उभिएको छैनौँ, अनि टेक्नोनतिर छ भने चाहिँ हार्ट फेल हुन्छ नि रिलिज नगरेको। 1 करोड ड्याङ्गै बुङ्गै राखिदियो भने बिचरा 1 करोड नदेखेको मान्छे त हस्पिटलाइज हुन्छ, बेहोस हुने सम्भावना हुन्छ। परमेश्वरले झ्याप्पै 1 अर्ब लु भनिदियो भने त गयो ढङ्गै। त्यो बेला बेला म भन्छु क्या, त्यो एकजना मान्छेलाई लट्री पऱ्यो अरे 1 करोडको, त्यसपछि त्यो टिमले चाहिँ एकजनालाई पठाएछ कि जा त्यो लट्री 1 करोड परेको छ, 1 करोड पऱ्यो भने त त्यो मान्छे बुङ्गै ढल्छ, पहिला जा उनीहरूलाई कन्भिन्स गरा एटलिस्ट, ताकि 1 करोडको लट्री पऱ्यो भनेर उसले सुन्दा ऊ नढलोस्। अनि एउटा टिमको गएछ, अनि बातचित गर्दै घुमाउँदै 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 ल्याएर अनि उसले भनेछ, यदि काहीँ कतै लट्री काट्नु भएको छ भन्दाखेरि अँ काटेको छु, बेला बेला काटिबस्छु, यदि 1 करोड पऱ्यो भने के गर्नुहुन्छ भने गरी 50 लाख तपाईँलाई दिन्छु भने त्यो सुन्ने मान्छे बुङ्गै ढलेछ। बिचरा ऊ चाहिँ उसलाई कन्भिन्स गर्नु गएको, तर उसलाई यो एक्सपेक्टेसनै थिएन कि 50 लाख म पाउँछु भनेर। त्यो मान्छे त केबाट ढल्यो ढल्यो, तर यो मान्छेलाई थाहा छ नि त रियलै 1 करोड छ भनेर। कोही बेला हामी पैसा माग्छौँ तर पैसाको उद्देश्य के हो थाहा हुँदैन नि त हामीलाई। अनि परमेश्वर कोही बेला दिनुहुन्न, डिले गर्नुहुन्छ। त्यसको मतलब डिले गर्नु भएको होइन, हाम्रो मेच्युरिटीलाई ग्रो अप हुनको लागि समय दिनुभएको। तपाईँको विचार ग्रो अप भयो भने, तपाईँको मेच्युरिटी ग्रो अप भयो भने, तपाईँको त्यो पुत्रत्वको नापमा उभिनु हो भने परमेश्वरले अटोमेटिकली तपाईँलाई त्यत्तिकै दिनुहुन्छ। मानिलियो तपाईँ काठमाडौँ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई धराराभन्दा ठुलो घर दिनुभयो भने तपाईँ घमण्डले लुसिफरभन्दा ज्यादा घट्नुहुन्छ भोलिको दिनमा, लुसिफरभन्दा तल झर्ने सम्भावना हुन्छ। त्यही भएर कोही बेला प्रभुले दिनुहुन्न नि त, माग्दा माग्दा किन दिनुहुन्न? राम्रो फ्ल्याट पाएर बसेकैमा त घमण्ड छ कतिजनालाई, अनि त्यो घरै पायो भने त कस्तो चाहिँ हुन्छ? काठमाडौँको हुँ भन्दा त अलिअलि नाक ठुलो हुन्छ हामीलाई, हो कि होइन भन्नुहोस् त? भन्दै गर्दा कहाँको भन्दा काठमाडौँको, केटिएमको, क्याट्सको भन्दै गर्दाखेरि फिल नै अर्कै हुन्छ कि। कतिजना सेलिब्रेटीहरू लेटाङको छन्, अनि उनीहरूलाई लेटाङको भन्नै मन लाग्दैन, उनीहरूलाई धरानको हामी भन्छ। बिचरा लेटाङ भन्ने बित्तिकै त्यो लेटाङको नामसँग इरिटेट छ उनीहरूलाई। तर हामी चाहिँ गर्व लाग्छ किन हामी चाहिँ एटलिस्ट हाम्रो सहरलाई चिनाउँदैछौँ। अब हिब्रू 2:10 हेरौँ। यो उचित थियो कि परमेश्वर जसको निम्ति र जसद्वारा सबै थोकको अस्तित्व छ उहाँले नै धेरै सन्तानहरू, सन्स भनेको छ, हो यस सन्तानहरूलाई महिमामा ल्याउनु हुँदा तिनीहरूका मुक्तिका कर्ता येशूलाई कष्टहरूद्वारा सिद्ध तुल्याउनु हुनेछ। महिमामा ल्याउने चाहिँ कसलाई रहेछ भन्दाखेरि मुनि नेपियसहरूलाई होइन, मुनिको ट्याक्ननहरूलाई होइन रहेछ। महिमामा ल्याउने भनेको मुनिकोहरूलाई होइन रहेछ, त्यो चाहिँ हुइयस लेभलमा पुगिसकेपछि रहेछ। त्यही भएर मैले हिजोदेखि भनेको हामी महिमा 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 कुरा गर्छौँ, तर हामी आफैले आफैलाई महिमाको लागि तयार गर्दैनौँ। एउटा म तपाईँलाई भनिदिन्छु मजा कुरा, किन परमेश्वरले आफ्नो महिमा प्रकटीकरण हुनुहुन्छ? न्यू टेस्टामेन्टमा महिमा हामी बोक्छौँ, तर बाहिर किन प्रकटीकरण हुँदैन भन्दाखेरि नि कहिलेकाहीँ नि परमेश्वरले उहाँको महिमा टेन्जेबल महिमा पनि हुन्छ। ग्लोरीको आफ्नो लेभल छ, ग्लोरीको आफ्नो तौर तरिका छ, हामीभित्र हुने ग्लोरी छ, तर हामी बाहिर आउने ग्लोरी पनि छ, त्यो पनि स्टिल अहिले पनि न्यू टेस्टामेन्टमा आउँछ। अनि त्यो तर बाहिर मेनिफेस्टेड ग्लोरीहरू किन प्रभुले कोही बेला दिनुहुन्न भन्दाखेरि नि हामी त्यसको लागि तयार भएको हुँदैनौँ। परमेश्वरले मोसालाई के भन्नु, मोसाले महिमा हेर्नु खोज्दै गर्दाखेरि ए त हेरिस् भने त मर्छस्, त त्यो लेभलमा तयारी भएकै छैनस्, त्यही भएर म त्यो डाँडा काटेर जाँदै गर्दा तपाईँ पछाडिबाट हेर है।
हामी भन्छ प्रभु तपाईँको मुहार देखाउनुहोस्, मुहार देखाउनु। प्रभुले किन मुहार देखाउनुहुन्न? किन हामी तयार भएको हुँदैनौँ त? तयार नभए प्रभुले मुहार देखाउनु त्यो मान्छे कति दिनमा होस आउँछ थाहै त हुँदैन। उहाँले झ्याम्मै महिमा झार्दैन के चाहिँ हुन्छ होला भन्नुहोस् त? स्मिथ विगल्सवर्थले प्रार्थना गर्दा नि महिमा लिटरली झर्थ्यो। अनि बेसमेन्टमा प्रार्थना गर्दै गर्दै सबै पास्टरहरू आउँथ्यो। अनि प्रार्थना गर्दै बस्दै गर्दाखेरि त्यो महिमा ओर्लिँदै गर्दा नजिक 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 आउँदा नि एकपछि अर्को पास्टरहरू निस्केर जान्थ्यो। किन उनीहरूले त्यो महिमामा उभिनु नसकेर, त्यो महिमाको चाहिँ वजन हुन्छ है, काबोत, त्यो ग्लोरीको वजन हुन्छ। त्यो वजन थेक्नु नसकेको कारणले त्यो वजन होलिनेसको पनि वजन हुन्छ, पवित्रताको पनि वजन हुन्छ। त्यही भएर तपाईँ कोही मान्छेको अगाडि उभिँदै आँखाबाट आँसु तुर्र किन आउँछ भन्दाखेरि त्यो मान्छे तपाईँभन्दा मोर होली छ, पवित्र मोर छ, उसको सेट एपार्ट मोर छ, सेपरेसन उसको मोर छ, उसको लाइफको प्युरिटी मोर छ। त्यही भएर उसँग उभिँदै गर्दा कोही बेला तपाईँलाई आफूलाई हिंताबोध किन लाग्छ भन्दाखेरि उसको ग्लोरी तपाईँको ग्लोरीभन्दा हायर छ। किन सेतोको नै आफ्नै सेतो हुन्छ, सेतोको नै लेभल हुन्छ। लाइट त लाइट हो, यो एउटा डिम लाइट हो, तर घामसँग तुलना गर्नु मिल्दैन। घामलाई नेकेड आईले हेर्नु सक्दैन, महिमाको लेभलहरू छ। अनि त्यहाँनिर स्मिथ विगल्सवर्थ प्रार्थना गर्दा एकपछि एउटा पास्टरले निर्णय गर्छ, म चाहिँ अब खरानी भयो भने हुँ, तर म चाहिँ बस्छु। फेरि प्रभुदासले बोलाउँछ, आउनुहोस् है पास्टरहरू, फेरि प्रार्थना बस्छौँ। फेरि प्रार्थना बस्दै गयो, फेरि महिमा ओर्लेर आउँछ। उसले सम्झिन्छ आज म खरानी भयो हुन्छु कि, तर म यो महिमामा उभिन्छु उभिन्छु, निर्णय गर्छ। तर बिस्तारै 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 सबै निस्केर जान्छ, निस्केर जान्छ, निस्केर जान्छ। अन्तिममा खरानी हुन्छु भनेको मान्छेले यस्तो कुदेर बाहिर निस्किन्छ। किन भन्दाखेरि खरानी हुन्छु त दिमागले भनेको नि त, फ्लेसले भनेको होइन नि त। फ्लेसको लेभल जब तयारी हुन्छ नि, त्यही भएर धेरै मान्छेले भन्छ आ आत्मा त तयारी, आत्माको तयारी एउटा लेभल हो। आत्मा त 100% जहिले तयारी हुन्छ, तर ग्लोरीको लागि चाहिँ शरीरबाट तयारी सुरु गर्नुपर्छ। मान्छेले भन्छ नि बाहिरको शरीरले के गर्छ हौ, बाहिरको लुगा लगाएर यहाँ भित्र हेर न, भित्र हेर, अँ बाबा भित्र त हेर, भित्र त 100% फाइन छ, त्यो बाहिरको चाहिँ पहिला मिलाउनुपर्छ। यहाँको प्राणको क्षेत्रहरू, शरीरको क्षेत्रहरू सेट एपार्ट गर्न सुरु गर्नुपर्छ। त्यो ग्लोरीलाई, त्यो डाइमेन्सनलाई भेट्ने हो भने त्यो भएको आत्मा त हाम्रो 100% यसु जस्तो छ, प्राणको क्षेत्र भएको छैन, शरीरको क्षेत्र भएको छैन। अनि यो चाहिँ जब पुत्रत्वको नापमा आइपुग्छ, पुत्रत्वको प्रकाश भेट्छ, अनि त्यो पुत्रत्वको नापमा उभिनुको लागि सुरु गर्छ, अब यो मान्छे अटोमेटिकली सेट एपार्ट हुन सुरु गर्छ। यो मान्छेको साथी कम्ती हुन थाल्छ। त्यसपछि यो मान्छेको साथीहरू नि यो मान्छे जस्तै सोच्ने मान्छेहरू हुन सुरु गर्छ। यो मान्छेको भिडहरूबाट अब अलग हुन सुरु गर्छ। भिडहरू जसले जब बोल्नु सुरु गर्छ उसको कान चिलाउनु सुरु गर्छ, अनि ऊ त्यहाँ बस्नु सक्दैन। यो हुयस लेभलको मान्छेले अर्काको गफ, त्यो गफाडीहरूको गफ सुनिबस्नु सक्दैन। सेट एपार्ट हुन सुरु गर्छ, अलग बस्नु सुरु गर्छ। परिपक्व छोराहरू चाहिँ आत्मिक रूपमा सुत्दैन। पहिलो थेसलोनिकी 5:5 हेरौँ ल हामी। पहिलो थेसलोनिकी 5:5 यहाँ एउटा शब्द गरेको छ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान, हुयस भनेको छ, र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौ। यसकारण अरू अरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत रहौँ। उहाँले आफ्नो चेलालाई के भन्नुभयो भने नि, तिमीहरूको नि आत्मा त एकदम तयारी छ कि, तर तिमीहरूको शरीर के छैन, दुर्बल छ। अनि तिमीहरू जागा रहो, तिमीहरू जागा रहो, तिमीहरू जागा रहो। किनभने परमेश्वरको इच्छा चाहिँ हुयस लेभलमा आइसकेपछि यो मान्छेहरू आत्मामा चाहिँ नसुतेको हुनुपर्छ। प्रभुले अरूलाई मागिराख्नुहुन्न, तर यो छोराहरूको, यो पुत्रत्वको नापमा आउँदै गरेको डिमान्डिङ हाई हुन्छ। अनि यो मान्छेहरू चाहिँ मिसअन्डरस्ट्यान्ड हुन सुरु गर्छ। अरूले भन्छ अरे क्रिस्चियन त ऊ पनि हो त हौ, खोइ हामीसँग बसेर खाइरहेछ त, तिमी चाहिँ किन बस्दैनौ? क्रिस्चियन त ऊ पनि हो त हौ, उसले पनि लुगा लगाइरहेछ त्यस्तो, तिमी चाहिँ किन लाउँदैनौ? म त तपाईँलाई भन्छु कि लुगा लाउँदैन भने ब्रान्ड याद गर्नुपर्छ। म एउटा ठाउँ जान्छु लुगा किन्नुको लागि, अनि त्यहाँको मान्छेले मलाई लुगा देखाउँदाखेरि उसले नेगेटिभ वर्ड भएको कुनै पनि लुगा मलाई देखाउँदैन। अहिले पोइजन एउटा आएको छ, एकदमै मजाको कपडा, फाइन कपडा हो त्यो, एकदमै नेपालको अब टपतिरै आउँछ। तर त्यो मान्छेले मलाई पोइजन रिकमेन्ड गर्दैन, किन मैले उसलाई भनेको छु यो पोइजन होइन, हामी चाहिँ अमृत बाँड्नेहरू हो कि, त्यही भएर यो पोइजन हामी लाउँदैनौँ। अनि त्यो मान्छेलाई थाहा हुन्छ। यो एकचोटि कपाल काट्नु गएको एकजनाले ज्याकेट दामी लगाएको रहेछ, कपाल काट्ने मान्छेले, चिनेको दाजु, ब्रोकर लेखेको ज्याकेट लगाएछ। अनि कपाल काट्दै थिएँ, अनि भने दाजु ज्याकेट दामी किन्नु भएछ। अँ भाइ मैले दामी किन्ने हो।
ज्याकेटको यस्तो लेखेको चाहिँ ब्रोकर रहेछ नि त। अँ भाइ, तपाईँलाई थाहा छ ब्रोकर भनेको के हो भने? के हो भाइ भने? ब्रोकर भनेको दलाल हो भने। अनि ऊ चाहिँ प्लटिङको काम गर्थ्यो। अरे हो र भाइ, हो नि हौ, ब्रोकर भनेको दलाल हो। उसलाई त मैले त्यति मात्रै भनिदिएको, उसलाई के झोक चल्यो, एकछिन ल भाइ भनेर नि कपाल काट्नु छोडेर चाहिँ नि बिलेट लिएर त्यो बी चाहिँ च्यातेर च्यातेर लास्टमा रकर बनायो। ब्रोकरको बी गरेर रकर बनायो। भाइ अलिकति शीतल भयो। हेर्नुहोस् है, तपाईँको आवाजहरू माइने राख्न सुरु गर्छ। तपाईँ त्यो लेभलमा उभिनु भयो भने तपाईँको प्रेजेन्सले माइने राख्न सुरु गर्छ। एकचोटि म जिम गएँ, पेट अलिअलि ठुलो भएको थियो, अनि त्यो भएको कारणले 9 महिना जति जिम गएँ। तर मजाको कुरा चाहिँ के भन्छ, जिम जाँदै गर्दाखेरि मान्छे सबै स्ल्याङ वर्ड, त्यो सुन्नु नसक्ने वर्डहरू बोल्नेहरू हुन्छ जिमतिर, उनीहरूको गीत पनि त्यस्तै हुन्छ। सुरुमा बिहानै गएर पहिला वर्सिप गीत हाल्दै हाल्थेँ त्यो इन्स्ट्रुमेन्टल, अनि त्यसपछि जिम सुरु। अनि म भन्थेँ म भइन्जेलसम्म चाहिँ त्यो शब्दहरू बोल्यो भने म हिँडिहाल्छु भनेपछि त फेरि त्यहाँ मान्छेलाई एकजना त घाटा भयो। अनि म बसिन्जेल कतिजना मान्छे बोलेन पनि, तर उनीहरू चेन्ज भयो। एकचोटि ड्राइभिङ सिक्नु गएँ, अनि ड्राइभिङ सिक्दै गरेको ड्राइभरले यस्तो बोल्दो रहेछ शब्द, मैले भने दाजु पहिला सबैलाई सिकाइसक्नु अनि मलाई सिकाउनु है भने, ल भन्नुभयो। अनि मेरो पालो आयो, अनि पहिलो दिन सिकाउनु भयो, अनि दोस्रो दिन पुगिसकेपछि मैले भने म चाहिँ क्रिस्चियन हो, अनि मसँग बोल्दै गर्दा तपाईँले यी शब्दहरू प्रयोग नगर्नुहोस्, किनभने मलाई चाहिँ त्यो मन पर्दैन, म सुन्नु सक्दिनँ, बरु म ड्राइभिङ छोड्न सक्छु भनेपछि उता अब साउजीको ड्राइभर हो, साउजीको त्यो ड्राइभिङ सेन्टर उसको त होइन। ए हो भाइ, ल ल म बोल्दिनँ। पाँचौँ दिनमा चाहिँ 20 वर्ष भएको रहेछ ब्याकस्लाइडेड मान्छे, त्यो बिचको के भन्छ ग्राउन्डमा घुँडा टेकेर मलाई प्रार्थना गरिदिनु भन्यो। मैले घुँडा टेकेँ अनि प्रार्थना गरिदिएँ। अनि उसले भोलिको दिन आएर उसले भन्दा फ्रेस भएर उसले भन्दा भाइ अचम्म भयो। मैले के भयो, चुरोट नतानी त नि टोइलेटै नआउने कि, हिजो त चुरोट बेगर टोइलेट आयो भयो। अनि भट्टीहरूको बिचमा घर थियो, घर बेचिकन सारेर पर घर बनायो, त्यो भट्टीहरूभन्दा अलग बस्यो। तपाईँ एउटा लेभलमा आइपुगिसकेपछि नै तपाईँको प्रेजेन्सले, तपाईँको वर्डले माइने राख्छ। तर तपाईँमा यो कन्सियस हुनु जरुरी छ कि तपाईँ परमेश्वरको पुत्रत्वको नापमा उभिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। अनि आत्मिक रूपमा सुत्दैन, अलिकति तल के भन्छ विश्वास र प्रेमको छाती पाता लगाउँछ, यिनीहरू चाहिँ योद्धाहरू हुनु सुरु गर्छ। अब यो पुत्रत्वमा उभिसकेपछि नो एक्सक्युजेस। किन चर्च नआएको, पानी पर्यो नि त कि छाता थिएन भन्दैन यिनीहरूले। उधारोमा छाता किनेर भयो भने चर्च आउँछ, किनभने यो डेडिकेसन is important हुन्छ। त्यसपछि यो पुत्रत्वको नापमा उभिसकेपछि उनीहरूलाई दिएको जिम्मेवारी नि, पुत्रत्वको नापमा उभिँदै गरेको मान्छेलाई दिएको जिम्मेवारी र टेक्नोनमा उभिँदै गरेको दिएको जिम्मेवारी फरक हुन्छ। पुत्रत्वको नाममा उभिँदै गरेकोहरूले नि जिम्मेवारी यसरी निभाउँछ कि त जिम्मेवारी तपाईँको लागि निभाएको होइन, उसले परमेश्वरको लागि निभाएको। उनीहरू वर्डको पक्का हुन्छ, मुनिकोले चाहिँ कहाँदेखि बाना पाउँ भन्छ। तर यो पुत्रत्वको नापमा उभिसकेपछि नि उनीहरूले रिलिज गरेको वर्डले उनीहरूलाई यति साह्रो पोल्छ, त्यो पुरा गरेन भने त्यो उनीहरूले रिलिज गरिसकेपछि त्यो वर्डमा उनीहरू जिउनु कर लाग्छ, किन उनीहरू त्यो नापमा उभिएको। त्यो भएको कारणले त सबैभन्दा माथिको हाइएस्ट डिलहरू पैसामा हुँदैन, वर्डमा हुन्छ। मिलेनियर्सहरूले आएर चाहिँ तिम्रो ब्याङ्क एकाउन्ट कति छ भने चेक गर्दैन। एउटा साथीलाई भेट्दै गर्दाखेरि म तिमीलाई वर्ड दिन्छु, लु ठिक छ, यो ठाउँमा म फ्याक्ट्री बनाउनु पर्नेछ, उसले भन्छ ट्रस्ट मी, म तिमीलाई वर्ड दिन्छु, म तिमीसँग उभिन्छु भनेपछि खतम। कसको एकाउन्टमा कति पैसा छ के छ हुँदैन, किनभने हाइएस्ट लेभलको मान्छेहरू चाहिँ नि वर्डको मान्छेहरू हो। वान्स उनीहरूले बोलिसकेपछि सक्यो, it's done. यो पुत्रत्वको नाममा उभिसकेपछि तपाईँले याद गर्नुपर्छ, कसैलाई तपाईँले आउँछु भन्नुभएको छ भने तपाईँ जानुपर्छ, उभिन्छु उभिनुपर्छ। यो पुत्रत्वको नाममा तपाईँ उभिसकेको हो भने नि उभिनुपर्छ। तपाईँले वर्ड दिएको छ भने कि त तपाईँले क्षमा माग्नुपर्छ, कि तपाईँले सरी भन्नुपर्छ, कि तपाईँले यस्तो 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 भएको कारण एकदमै सिरियस एक्सक्युजेसहरू छ। वर्डमा स्ट्यान्ड हुने मान्छेहरू हो। अनि परमेश्वरले त्यो मान्छेलाई स्याल्युट गर्छ जो मान्छे वर्डमा स्ट्यान्ड हुन्छ। किन? यो पुत्रत्वमा उभिएकोहरूको चाहिँ वर्ड चाहिँ नि किम्ती हुन्छ। अनि त्यो नभए त नि येशूको शब्द र अरूको शब्द फरक हुन्थ्यो नि त। चेलाले पनि दुष्टात्मा डाँटेकै हो, तर येशूले पनि डाँटेकै हो। येशूले डाँट्दा जानु, अरूले डाँट्दा किन नजानु? अथोरिटी पनि पुत्रत्वको नापमा आइपुगेको हुनुपर्छ नि त। माइन्डसेटहरू पुत्रत्वको नापमा आइपुग्यो। यो त कति त अभ्यास पनि गर्नुपर्छ, पुरा अभ्यास गर्नुपर्छ। तपाईँले याद हुँदैन होला, कतिजना प्रभुको दासहरूले नि एक शब्द बोल्दाखेरि दुष्ट आत्मा स्वाट्ट निस्केर जान्छ। त्योभन्दा अगाडि चाहिँ नि त्यो वर्डलाई 6 महिना 7 महिना दिनको 7-8 घन्टा उनीहरूले भर्बलाइज गरेको हुन्छ, मनन गरेको हुन्छ, अनि त्यसलाई घोषणा गरेको हुन्छ, अनि आएर एक शब्द बोल्छ, तर त्यसको पछाडिको तयारी चाहिँ बहुत हुन्छ। आएर सेतो छुने बित्तिकै मान्छे निको भएको देख्छ, तर त्यो छुनुभन्दा अगाडि उनीहरूले प्रभुको समय कति बसेको कसैलाई थाहै हुँदैन, के के सेक्रिफाइस गरेको कसैलाई थाहा हुँदैन। आशिष पाउनु एउटा कुरा हो, तर आशिष बन्नु अर्को कुरा हो, आशिषको मूल हुनु नै चाहिँ अर्को कुरा हो। यो पुत्रत्वको नाममा उभिसकेपछि चाहिँ नि उनीहरू आशिषको पछि बढ्दैन, उनीहरू आफै आशिष हुन सुरु गर्छ मानिसहरूको लागि, उनीहरूको प्रेजेन्स आशिष हुन सुरु गर्छ। हालेलुया।